हामीहरूको चलन चल्ती र परम्परा अनुसार छोराको बिहेमा दहि लाने चलन छ। यो दहि लाने चलन छ भन्ने धेरैलाई थाहा छ, तर यो दहि लाँदाखेरि के के चाहिन्छ भन्ने कुरो चाहिँ धेरैलाई थाहा नहुन सक्छ। मलाई पनि धेरै कन्फ्युज भएको थियो। यताउता दायाँ बायाँ सोधखोज गरेर मैले पनि मेरो भान्जाको बिहेमा दही पठाएको थिएँ। त्यसको सानो क्लिप चाहिँ यहाँ देखाउँदैछु, हेर्नुहोस् है त। दही पठाउँदाखेरि अलिकति चिनी, मिश्री, मिठाई, त्यसपछि फलफुल, अनि चाहिँ नरिवल, एउटा नरिवल, त्यसपछि मिठाई। मिठाई दुई किसिमको, एउटा चाहिँ त्यो प्याकेटको किराना पसलमा पाइने मिठाई, अर्को चाहिँ मिष्टान्नमा पाइने मिठाई मिलाएर चाहिँ यसलाई चाहिँ प्याकिङ गरेर पठाउनु पर्दो रहेछ। मैले पनि त्यो सामानहरू कलेक्सन गरेर एउटा कार्टुनमा प्याकिङ गरेर कार्टुनलाई चाहिँ अलिक सुन्दर गरेर ऱ्यापिङ गरेर अनि चाहिँ त्यसलाई दहीसँगै पठाएको थिएँ। दही चाहिँ मैले डेरीमै पहिले भाँडो किनेर जमाउन दिएको थिएँ। अनि चाहिँ कार्टुनलाई ऱ्यापिङ गरेर प्याक गरेँ। अनि चाहिँ दहीलाई ल्याएर त्यसलाई चाहिँ बाहिरबाट रङ्गाएर ध्वजाहरू बाँधेर पठाएको थिएँ। दहीको भाँडोलाई चाहिँ रङ्गिन बनाएर चाहिँ ध्वजा सजा बाँधेर पठाउनु पर्ने रहेछ। सोही अनुसार मैले चाहिँ कार्टुन प्याक गरेँ अनि दहीको भाँडो रङ्गाएँ, त्यसपछि पठाएको थिएँ। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। Bye bye.